चीनमा एउटा अचम्मको घटना घटेको छ, जहाँ नाक कोट्याउँदा एक व्यक्ति अस्पताल नै पुग्नु परेको छ। एक युवकले अत्यधिक नाक कोट्याउँदा अनुहारमा रहेको एक धमनी नै फाटेर अपरेसन गर्नु परेको हो। यो अनौठो घटना ती युवकको पत्नीले अनलाइनमा भिडियो मार्फत साझा गरेकी छिन्। अरू नाक कोट्याउने बानी भएकाहरूले यस्तो गल्ती नगरून् भनेर यो घटनाबारे जानकारी दिएको उनले बताएकी छिन्। नाम नखुलाइएका ती व्यक्ति साङ्सी प्रान्तको सिन्याङ सहरका बासिन्दा रहेको बताइएको छ। केही काम नहुने बित्तिकै उनको नाक कोट्याउने बानी थियो, चाहे त्यो बस्दा होस् या ओछ्यानमा सुत्दा होस्। तर एक दिन उनले नाक कोट्याउँदै गर्दा अचानक रगत बग्न थाल्यो। उनी र उनको पत्नीले रगतको बहाव रोक्ने अनेकन प्रयास गरे तर सकेनन्। अन्तत उनीहरू अस्पताल जान बाध्य भए। अस्पताल पुगेर परीक्षण गर्दा डाक्टरहरूले उनको नाकमा रहेको धमनी नै फुटेको पत्ता लगाए। यसलाई ठिक गर्न शल्यक्रिया नै गर्नु परेको थियो। ती व्यक्तिकी पत्नीले अस्पतालको सबै घटना भिडियोमा रेकर्ड गरेकी थिइन्। भिडियोमा अपरेसनपछि पत्नीले ती व्यक्तिलाई व्यङ्ग्य गर्दै प्रिय फेरि नाक नकोट्याउने, उठ फेरि कोट्याउ भन्दै गरेको पनि सुन्न सकिन्छ।